पछिल्लो दिनमा हामीसँग खास गरिकन देशको समग्र विकासमा स्रोतको व्यवस्थापन एउटा चुनौतीपूर्ण विषय बन्दै गएको छ। त्यस हिसाबले देश र दुनियाँको निजी क्षेत्रलाई नेपालमा लगानी गर्न, उत्पादन उत्पादकत्व वृद्धि गर्न, रोजगारीका नयाँ अवसर सृजना गर्न, मुनाफा आर्जन गर्न, कर तिर्न र एउटा राम्रो करदाताका हैसियतले सम्मानित हुन हामी देश र दुनियाँका सबै लगानीकर्ताहरूलाई अनुरोध गरिरहेका छौँ, आकर्षित गर्ने प्रयास गरिरहेका छौँ। यसै सिलसिलामा यहाँहरूलाई थाहा छ, पछिल्लो दिनमा सरकारले केही महत्त्वपूर्ण अध्यादेशहरू लिएर आयो र ती अध्यादेशहरू अहिले अध्यादेशको तहमा मात्रै होइन, कानुनको तहमा रूपान्तरित भएका छन्। पार्लियामेन्टले ती अध्यादेशलाई कानुनमा बदलेको छ र सम्माननीय राष्ट्रपतिज्यूबाट ती अध्यादेशहरू प्रमाणित, ती कानुनहरू प्रमाणीकरण भएर अहिले कार्यान्वयनमा आइसकेका छन्। ती कानुनको कार्यान्वयनका सिलसिलामा आवश्यक पर्ने नियमावली, निर्देशिका, मापदण्ड लगायतका डकुमेन्टहरू पनि तयार भइसकेका छन्। मन्त्री परिषदले ती चिजहरूलाई छिटै पारित गर्नेछ र हामी नेपालमा लगानी मैत्री वातावरण छ र लगानी गर्ने प्रशस्त क्षेत्रहरू, सम्भावनाहरू छन्। नेपालमा एउटा सम्मानित व्यवसायिक रूपमा, उद्यमीको रूपमा काम गर्ने अवसर छ भनेर देश र दुनियाँलाई सन्देश दिन चाहिरहेका छौँ। यहाँहरूले पनि यो सन्देशलाई सबैतिर, खास गरी देश र दुनियाँमा सम्प्रेषित गर्नका निम्ति योगदान गर्नुपर्छ भनेर म आशा गर्न चाहन्छु।